बाँकेको मध्यवर्ती क्षेत्रभित्र रहेका युवाहरूलाई वन्यजन्तुको अध्ययन र संरक्षणको लागि क्यामेरा ट्र्याप तालिम प्रदान गरिएको छ। युवाहरूले समुदायका नागरिकहरूलाई वन्यजन्तु संरक्षणको महत्व बुझाउन थालेपछि समुदाय स्तरमा संरक्षणको भाव जागेको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका युवा वन्यजन्तुको अध्ययन र संरक्षणमा जुट्न थालेका छन्। स्वचालित क्यामेरा आधुनिक प्रविधि प्रयोग गरेर वन्यजन्तुको गतिविधि र व्यवहार अध्ययन गर्न उपयोग गरिन्छ। यी क्यामेराहरू विशेष गरी वन्यजन्तुको उपस्थिति, दुर्लभ जनावरको पहिचान र तिनीहरूको वासस्थान जोगाउनमा प्रयोग हुने गर्दछ।
कन्जर्भेसनमा अनि वन्यजन्तुको संरक्षणमा अनि विभिन्न सर्वेक्षणहरूमा अनि आफ्नो घर वरपर भइरहेको घटनाहरू घटिरहेको वन्यजन्तु द्वन्द्व यिनीहरूको न्यूनीकरण गर्नलाई सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ विशेष गरी क्यामेरा ट्र्याप सम्बन्धी तालिम र आगामी दिनमा यही क्यामेरा ट्र्याप प्रविधि प्रयोग गरेर चाहिँ उहाँहरूलाई फ्युचरमा अरू अरू ठाउँहरूमा उहाँहरूलाई पनि प्रयोग गर्न सक्ने र उहाँहरूको स्किल इन्हान्समेन्ट यो सिप चाहिँ उहाँहरूले पनि सिकेर आगामी दिनमा प्रयोग गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ चाहिँ यो कार्यक्रम गरिएको।
राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रमा क्यामेरा ट्र्याप प्रविधि प्रयोग गरिँदै आएको छ। यसले चोरी सिकारी नियन्त्रण गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। निकुञ्ज क्षेत्रभित्र बाघ र यसको आहारा प्रजातिको अवस्था समेत थाहा पाउन यो क्यामेराले सहयोग पुर्याउँदै आएको छ। साथै युवाको रोजगारी सिर्जनाका लागि पनि भरपर्दो माध्यम बन्न थालेको छ।
एउटा अवसर छ। यो एउटा जीविकोपार्जन गर्ने एउटा अवसर पनि हो र एउटा माध्यम पनि हो। र यो जुन जेडएसएल सोसाइटी अफ लन्डनले जुन हामी एउटा युवाहरूलाई जुन परिचालन गरेछ, यो एउटा जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका पनि खेल्छ यसले।
क्यामेरा ट्र्यापिङका माध्यमबाट वन्यजन्तुको वास्तविक अवस्था, वन्यजन्तुका गतिविधिको बारेमा सहज रूपमा जानकारी पाउन सकिन्छ। साथै समुदायमा मानव वन्यजन्तुको द्वन्द्व न्यूनीकरणमा पनि टेवा पुग्ने देखिन्छ।
हामीले समुदाय स्तरमा कस्तो खालको वन्यजन्तुहरू होइन समुदायमा आउँछन्, साथसाथै यो वन्यजन्तुको अनुगमनको साथसाथै चाहिँ समुदाय स्तरमा सचेतनाको लागि, चोरी सिकारी नियन्त्रणको लागि र साथसाथै हाम्रो जीविकोपार्जनलाई पनि सहयोग गर्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
युवाहरू फिल्डमै पुगेर कसरी क्यामेरा ट्र्याप गर्ने, डाटा कसरी सङ्कलन गर्ने र त्यसको तथ्याङ्क विश्लेषण गर्न समेत दक्ष बन्न थालेका छन्। यसले संरक्षणमा समेत टेवा पुग्ने देखिन्छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा विजय परियारका साथ हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।